안녕하세요, सेवारो।
सबैमा है त।
हामी चाहिँ
गाइस हेरौँ होइन,
बाहिरतिर चाहिँ भ्यू
भ्यू हेरौँ है।
भ्यू छ माथितिर होइन, भ्यू त अब पुरै छ र।
यस्तरी गर्नु। ए गाइज, यतापट्टि हेर्दाखेरि पनि पुरै अरू होटलहरू चाहिँ छ होइन। पुरै यति रमाइलो ठाउँ छ यो, यति राम्रो ठाउँ छ।
माथि डाँडामा गयो भने
टक्क अहिले हिउँ देखाउन सकिनँ, माथि हिउँ अझै रहेछ क्या यता। भनेपछि वैशाख लाग्दा नि हिउँ त जस्तै छ, चिसो पनि त्यस्तै छ। उसमा कस्तो चिसो छ एकदम। त्यसले गर्दा ठ्याक्कै घाँटी पनि अलिकति खराब भयो मेरो।
ल गाइज,
अब हामी खालीबाट चाहिँ
ल बाई बाई,
हिजोको खालीको बसाइपछि हामी रारातिर प्रस्थान गर्दैछु।
बाहिर गरे गीत त।
साउन्डमा फेरि आउने हामी पूर्ण विश्वस्तको साथ।
ल
महेश दाईको टिम चाहिँ अगाडि हिँड्यो होइन, हामी चाहिँ पछि पछि छौँ।
भिडियो बहुत फर्स्ट क्लास आउँछ क्या हजुरहरूको
आइज भोटे कुकुर आइज न।
भिडियो हालिदियो भने चाहिँ तिनीहरू अगाडि अगाडि गयो भने बर्बाद पार्न
मै बगी जाउँ कि। अब चाहिँ खालीबाट ओह्रालो झर्नुपर्छ है हामीले। तल चाहिँ रिय भन्ने ठाउँ पुग्छ, त्यहाँबाट बुलबुले जानुपर्छ। त्यसपछि चाहिँ हामी मुगु प्रस्थान हुनेछौँ। बाटो चाहिँ चिल छ है, खालीको बाटो। काठको पुल हेर्नुहोस्, तपाईँहरूको आरसिसी पुल हुन्छ, हाम्रो काठको पुल हेर्नुहोस्। त्योमा नि गाडी चढ्छ के, तर उफ्राउँदो रहेछ है त, काठको चाहिँ उफ्राउँदो रहेछ।
तल क्या दामी छ है, के गाउँ हो यो?
हँ?
क्या गाउँ रहेछ?
सानो स्कुल रहेछ ल हेर्नुहोस्। यो चाहिँ पानी जम्या छ है। सोलो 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 क्रस। यो चाहिँ चिप्टेको लोकेसनबाट आएको पानी होइन, जहाँ चाहिँ एर्सा गुम्बा पाउँछ क्या गाइज होइन, एर्साको पानी भन्नु हामी। यति सफा छ हेर्नुहोस् होइन। अनुभव कस्तो भइरहेछ बिहान बिहान?
ए धेरै धेरै बब्बाल बब्बाल।
हँ?
तिमी त कहाँ तेरो घट्टदेखि
बजाउँदै नि हो क्या त्यसले अब पछि साल
के गर्दा?
निस्किए जस्तो देखिरहेको
बजाउँदै नि हो क्या त्यो।
ए
छ।
लाली गुराँस प्राकृतिक then होइन, यो चाहिँ प्राकृतिक then, आफै उम्रेर आफै फुलिरहेछ होइन, सौन्दर्य दिइरहेछ है त। वाउ, सँगै घर पनि रहेछ है, गाउँ रहेछ, गाउँ हेर्नुहोस्। कोइला खाने गाइज, उता चाहिँ चुना खाने थियो होइन, यहाँ चाहिँ कोइला खाने छ गाइज। ल अनि अरू के चाहियो त योभन्दा हामीलाई होइन, प्राकृतिक रूपमै छ क्या होइन। तिर मै बगी जाउँ कि। ए गाइज त्यहाँनिर बस्ती छ होइन,
हेर्नुहोस् क्या दामी।
यिनीहरू चाहिँ बिरामी भयो भने चाहिँ कति समस्या होला क्या होइन। अब गाडी पनि चल्दैन, रोड चाहिँ छैन हाम्रो आउनु चाहिँ रोड चाहिँ यति दामी छ, तर भएर के गर्नु होइन, रेगुलर गाडी चल्दैन होइन। तल उहीँ जुम्ला बजारबाट बोलाउनु पऱ्यो रिजर्भ होइन। त्यो पनि अब आउन बिरामी भए लगतै होइन, त्यहाँबाट बोलाउँदाखेरि अब त्यहाँबाट आउनु नै टाइम कति लागिहाल्छ। अब रिटर्न हुन्जेल त कुरै छोडिदिउँ न होइन।
क्या दामी छ यार। त्यो भएर टाउको भित्र
धेरै समस्या छ नि, यस्तो ठाउँमा नि बसेका छन् होइन। अङ्कल यो गाउँको नाम के हो?
यो नेटा उता बुमराबाट चढेर काभ्रा पारी सिप्टी
हजुर पारी पारी स्कुल पनि रहेछ सिप्टीमा त। अनि यहाँको पढ्न त्यहाँ जान्छन् कि यहीँ?
होइन, यता यता काभ्रा यता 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 नमुना स्कुल भने यता परिसक्यो।
ए यतातिर छ होइन। ए ए यता माथि पनि धेरै गाउँ रहेछ नि त फेरि,
यता यति भयो अनि तल अनि नेउरीघाट भयो, अनि उता फेरि बुमरा भयो, मथान उपारी
त्यहाँ त्यो तल तल साना साना गाउँ। ए न्याउरी बुमरा ए पारी पारी ए ल त्यहाँ भुलभुले त माथि हो, भुलभुले त हामी भेट्छौँ होइन बाटोमा हुन्छ।
यता अनि भाडा भुलभुले माथि एकदम।
ए ल धन्यवाद अङ्कल, बाई। जाउँ कि हेलो, कतातिर हो तपाईँको यात्रा?
हाई।
यो गाउँको रहेछन् है ती पछाडिका हाम्रा ग्याङमा बसेका केटाकेटीहरू, फुच्चा फाच्चीहरू।
यो कस्तो दामी छ काटेको है, त्यो केही नगर्नुपर्ने क्या झारपट्टि।
एसएनआई एसएनआई अरे त्यो।
हजुर भाइ, झाडु बिरो त केही गर्नै नपर्ने क्या, वालै किन्नै नपर्ने।
हजुर ए तल नि खस्किने नै माथि नि आउने नै क्या।
कस्तो दामी हेरेर, कस्तो दामी क्या।
गाइस, हामी चाहिँ भुलभुले पुग्न लाग्यौँ होइन। रारा जाने बाटो चाहिँ दुईवटा छ है। भुलभुलेदेखि माथि चाहिँ एउटै हुन्छ। अर्को बाटो चाहिँ सिजाबाट आउने बाटो पारितिर हेर्नुहोस् होइन। त्यो बाटो चाहिँ सिजाबाट हामी चाहिँ जुम्ला बजार हुँदै आएको है। जुम्ला बजारबाट आउने बाटो चाहिँ एकदम दामी र एकदम सर्टकट क्या, हेर्नुहोस्। बबाल छ है ठाउँ चाहिँ। अब त्यो गुफाभित्र गएपछि।
अबको 1-1.5 घन्टाको बाटो पार गरेर हामी रारा पुग्छौँ।
ब्रेकफास्ट हानियो।
गाइज आउनु त हामी कालीकोटबाट आउने बेला 10 थियौँ, तर अहिले 4 रहेका छौँ। तपाईँहरू चाहिँ
चार चाहिँ नछुड्ने है फेरि।
हामी चारजना चाहिँ एकदम रमाइलो गर्दै यहाँसम्म पुगेका छौँ।
चारका चार।
अब चाहिँ यसको 1.5 घन्टा 2 घन्टा लाग्ला हामीलाई रारा पुग्न।
हामी चार थियौँ।
रारासम्मको बाटो हामी तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला।
ल पाइलटको बाटोमा धुलो उडाउँदै हामी रारातिर। गाइस स्वर्गको एक टुक्रा यहाँ पनि छ भुलभुलेमा। स्वर्गको एक टुक्रा भुलभुलेमा पनि छ है। तराईको महसुस गराउँछ त्यहाँतिर। चाइना चाइना पनि यस्तै हुन्छ। कतिवटा जिल्ला घुम्नुभयो अङ्कल?
मेरो 22वटा भएछ र अब 23औँ जिल्लामा जानु।
ए मुगुलाई 23 हौ, हुम्ला नि जानुहुन्छ? ए
हुन्छ, अजिब अजिब छ।
यो रारा तालको पारी पुग्ने भएको चाहिँ आज चाहिँ पुरा हुँदैछ। आजले चाहिँ 4 पटक भयो रारामा आएको होइन। योभन्दा पहिला आएर आरीबाट फर्किने मात्रै हुन्थ्यो, बिचो बिचोसम्म ढुङ्गा चढेर त्यहाँबाट फर्किन्थ्यौँ होइन। आज चाहिँ सब त्यो ड्रिम पुरा हुने भएको छ। हामी चाहिँ एक्साइटेड छौँ क्या, हेर्नको लागि आतुर छौँ, आतुर पारी कस्तो छ भन्ने कुरो अब है। प्लस रारामा देखिने माछाहरू पनि अवलोकन गर्ने ठुलो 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 सोच छ भनौँ। गाइज हामीसँगै तपाईँहरू पनि हेर्नु होला है त। राराभन्दा पारीको बस्ती आर्मीहरू जहाँ आर्मीहरू बसेको छ त्यहाँको लोकेसन हामीसँगै तपाईँहरू पनि हेर्न जोडिनु होला है त।